हामीलाई धेरै विषयमा रुचि हुन्छ। एउटा बच्चालाई हामीले हेऱ्यौँ भने कति विषयमा रुचि राख्छ बच्चाले। पढ्नमा रुचि राख्छ, उसलाई टिभी हेर्नमा पनि रुचि हुन्छ, युट्युबमा रुचि हुन्छ, उसलाई विभिन्न प्रकारका विभिन्न परिकारका भोजनमा रुचि हुन्छ। सानो उमेरदेखि कसैलाई चाहिँ नृत्यमा रुचि हुन्छ, कतिलाई बोल्नमा रुचि हुन्छ, कतिलाई खेल्नमा, विभिन्न खेलहरूमा रुचि हुन्छ, एउटा मात्रै होइन। यो रुचि जुन छ, यो रुचि चाहिँ अथवा सामान्य रुचि जुन छ, त्यो सामान्य रुचिलाई अङ्ग्रेजीमा इन्ट्रेस्ट भनिन्छ। त्यो इन्ट्रेस्टहरू हामीसँग धेरै हुन्छन्। धेरै इन्ट्रेस्टमध्ये केही मात्रै हाम्रो सौख बन्छ, अथवा चाहिँ धेरै इन्ट्रेस्टमध्ये केही मात्रै हबी बन्छन्। सौख यानि अङ्ग्रेजीमा हबी। इन्ट्रेस्ट वा रुचि त धेरै हुन्छन्, तर त्यसमध्ये जुनलाई म समय दिन्छु, जुन इन्ट्रेस्ट वा जुन रुचि मेरो हृदयको अझ नजिक छ, जुनसँग म अलिअलि काम गर्न चाहन्छु, त्यसको सौख मेरो जीवनमा जन्मिन्छ। जस्तो कतिलाई खाना पकाउन सौख छ, कतिलाई राम्रोसँग लुगा मिलाएर लगाउन सौख हुन्छ, कतिलाई फोटोग्राफीको सौख हुन्छ, कतिलाई व्यवसायका विभिन्न कुरामा सौख हुन्छ, कतिलाई राजनीतिमा सौख हुन्छ, कतिलाई ध्यानमा, कतिलाई विभिन्न विषयमा चर्चा परिचर्चा गर्नुमा। हजारौँ हजारौँ सौखका विषय हुन्छन्। तर रुचि वा इन्ट्रेस्ट र सौखमा के फरक छ भने इन्ट्रेस्ट धेरै हुन्छन्, तर त्यसमध्ये जुनमा म अलिक बढी समय दिन थालेँ, वास्तवमै प्रयोगै गर्न थालेँ बार बार, र अलिकति मेरो त्यसमा स्ट्रेङ्थ वा सबल पक्ष देखिन थाल्यो, त्यो मेरो हबी बन्छ। अलिकति मेरो सबलता जहाँ देखिन थाल्यो, म राम्रोसँग गर्न सक्छु जस्तो लाग्यो। इन्ट्रेस्टको सबै विषयमा सक्दैनौँ। कतिलाई चाहिँ पहाड चढ्न बडो रुचि होला, पहाड चढ्नमा इन्ट्रेस्ट होला, तर पहाड त हामी चढिहाल्दैनौँ नि त। जीवनका विभिन्न समयहरू र विभिन्न समयका मागहरूले गर्दाखेरि धेरै रुचि रुचि नै छुट्छन्। रुचिमध्ये केही दुई चारवटा सौख बन्छन्, दुई चारवटा सौख बन्छन्। अब रुचि र सौखबाट तपाईँको व्यक्तिगत आम्दानी जन्मिँदैन। रुचि र सौखलाई तपाईँले कमर्सलाइज गर्न सक्नुहुन्न, तपाईँले व्यवसायीकरण गर्न, व्यापारीकरण गर्न सक्नुहुन्न। त्यसकारणले कसैले पनि सौख भने जस्तो तपाईँलाई चाहिँ फुलसँग काम गर्ने अथवा बगैँचासँग काम गर्ने सौख छ, आफ्नो मात्रै गर्नुहुन्छ, त्यो सौखमै हबीमै सीमित हुन्छ। तर अरू धेरैको चाहिँ केही शुल्क लिएर गर्न थाल्नुभयो, त्यो प्रोफेसन बन्छ, पेसा बन्छ। सौखमध्ये केही मात्रै पेसा बन्छन्। पेसा पनि बन्न समय लाग्छ। अझ सौखमध्ये हबीमध्ये केही प्यासन हुन्छन्। जस्तो तपाईँलाई तिन चारवटा विषयमा सौख होला, अनुहार उज्यालो बनाउने विषयमा सौख होला, फोटोग्राफीमा होला, भिडियोग्राफीमा होला, पुस्तक पढ्नमा होला, वीणा बजाउन, गिटार बजाउनमा होला, खेल्नमा होला। रुचि धेरै, सौख अलि कम। सौखमध्ये पनि जुन सौखलाई तपाईँ यो चाहिँ मेरो जीवनभर रहन्छ, यो चाहिँ मेरो जीवनभर रहन्छ, म यसमा काम गरिनँ भने मलाई मजा आउँदैन भन्ने लाग्न थाल्छ, त्यो सौखमध्ये पनि केही विषयहरू जुन तपाईँ आजीवन लिएर जान चाहनुहुन्छ र अलिकति समय, श्रम, बुद्धि लगानी गर्नुहुन्छ, त्यसको विषयमा पढ्नुहुन्छ, त्यसको विषयमा सिप पनि तपाईँ हासिल गर्दै जानुहुन्छ, त्यो सौख, त्यो हबी बिस्तारै बिस्तारै प्यासन बन्छ। प्यासन चाहिँ एकदमै गहिरो हुन्छ। प्यासनलाई हामी स्वरुचि भन्छौँ। तलको चाहिँ रुचि इन्ट्रेस्टलाई, यो चाहिँ स्वरुचि यानि मलाई एकदम नभइकन हुँदैन मेरो प्यासन। इन्ट्रेस्टको विषय भयो भने तपाईँ खुसी हुनुहुन्छ, हबीको विषय पाउनुभयो भने तपाईँ झन् खुसी हुनुहुन्छ, तर प्यासनको विषय पाउनुभयो भने तपाईँ अत्यधिक खुसी हुनुहुन्छ। अब तपाईँको ऊर्जा मिल्छ प्यासनमा। तपाईँलाई त्यो प्यासनको विषय देख्ने बित्तिकै ओहो मैले गरेँ भने त नि यसले भन्दा राम्रो गर्थेँ जस्तो लाग्छ। कतिलाई के लाग्छ भने कतिलाई के लाग्छ, हामीले कुरा गर्दा पनि ओहो गुरुको ठाउँमा म भएको भए यो विषयलाई म यसरी पनि बुझाउँथेँ नि भन्ने लाग्छ। हुनसक्छ अध्यात्म वा वक्ता बन्नु तपाईँको प्यासन वा स्वरुचि हो कि? तपाईँलाई के लाग्छ भने नि, त्यो आफ्नो प्यासनको विषय छ भने अरूले गरेको देख्दाखेरि ओहो योभन्दा राम्रोसँग गर्न सक्थेँ, मैले यस विषयमा कतिपटक प्रशंसा पाइसकेको छु, कतिले मेरो यसलाई चाहिँ पहिचान गरेका छन्, रिकग्नाइज गरेका छन्, सम्मान गरेका छन् मेरो यो विषय भन्ने तपाईँलाई लाग्छ। त्यो प्यासन अझ थोरै भयो। यो एउटा पिरामिड जस्तो हो। इन्ट्रेस्ट धेरै भयो, त्योभन्दा कम हबी भयो, त्योभन्दा कम प्यासन भयो। र प्यासनमा चाहिँ के हुन्छ भने तपाईँलाई अनिवार्य हुन्छ, तपाईँ प्यासनको विषय भएन भने तपाईँ छटपटिनुहुन्छ। जस्तो कति महिलाहरूको प्यासन वा स्वरुचि लेखन हुन्छ, अध्ययन हुन्छ, कतिको खेल हुन्छ र कतिको विशेष गरी कविता लेखन हुन्छ, काव्य लेखन। विवाह पश्चात अब ती महिलाले काव्य लेखन गर्न सकिनन् अथवा स्वरुचिको प्यासनको कुरालाई अगाडि बढाउन सकिनन् भने ती चक्रवर्ती सम्राटकी पत्नी नै भए पनि खुसी चाहिँ हुन्नन्। उनीसँग सुख सुविधा सारा कुरा होला, तर आफ्नो प्यासनको विषय भएन भने, स्वरुचिको विषय भएन भने हृदय कहिले पनि राजी हुँदैन। जे भए पनि के पुगेन के पुगेन भन्ने हुन्छ। प्यासन जीवनमा अनिवार्य छ। प्यासनलाई त हामीले साथमा लिएर हिँड्नुपर्छ पर्छ। त्यही भएर हिजो आज संस्थाहरूले एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा प्रयोगमा ल्याएका छन्। त्यो के हो भने कर्मचारीहरूलाई, आफ्ना कर्मचारीहरूलाई उनीहरूको स्वरुचि वा प्यासनको विषयमा काम गर्न दिइराख्ने। होइन भने त संस्थाले मेरो चाहिँ तिम्रो समय मैले किनेको 8 घन्टा यही मात्रै गर भन्थे नि, होइन? अलि विकसित सोच भएका संस्थाहरूले कर्मचारीलाई तिम्रो प्यासनको कुरा पनि नछोड है भन्छन्। किनभने जो व्यक्तिले आफ्नो प्यासनलाई बचाउन सक्दैन उसले आफ्नो प्राणलाई बचाउन सक्दैन। प्यासन प्राण जत्तिकै प्यारो हुन्छ। त्यसकारणले कोही फुटबल खेलाडी छ, उसलाई अत्यन्तै फुटबलमा सोख छ, ऊ भोलि गएर ठुलो मैदानमा खेल्न नसकोस् तर जीवनभर कहीँ न कहीँ कोठामा भए पनि फुटबल चाहिँ खेल्नै पर्छ। उसले छोड्दै नछोडोस्, प्यासनको विषय छोड्नै हुँदैन। संसारमा जसले जेसुकै भन्नुहोस् प्यासन छोड्नु हुँदैन। किनभने त्यो प्यासनले मेरो भावनात्मक ऊर्जा दिएको हुन्छ, मलाई इमोसनल एनर्जी दिएको हुन्छ प्यासनले। अब प्रश्न उठ्छ के म सबै प्यासनलाई प्रोफेसन बनाउन सक्छु त? Can I convert all of my passions into profession? उत्तर हो नो, नाइ, सकिँदैन। र एकैचोटि सबै प्यासनलाई अथवा स्वरुचिलाई पेसा बनाउन मिल्दैन, बनाउनु हुँदैन। अब कुन चाहिँ प्यासनमा काम गर्ने? मसँग 4-5 वटा प्यासन छन् रे, त्यसमध्ये मैले प्रोफेसन कुनलाई बनाउने भन्दाखेरि सरस्वती माताको बिम्बलाई याद गर्नुहोस्। सरस्वती माताले सिकाइरहेकी छन् प्यासनलाई प्रोफेसन कसरी बनाउने भनेर। के छ? सरस्वती मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंस वाहन संयुक्ता विद्यादानम करोतु मे। ल हेर्नुहोस् अब, सरस्वती मया दृष्ट्वा, मतिर हेर, यानि हेर मेरो प्यासन, मतिर हेर। हातमा दुईटा कुरा छन्, एकातिर वीणा छ, अर्कोतिर के छ? वीणा भनेको के हो? जति घन्टा बजाए पनि थाकिँदैन, खुब रमाइलो लाग्छ। वीणा भित्रबाट जन्मिन्छ, वीणा भित्रबाट जन्मिन्छ। र तपाईँको भित्रबाट जन्मिएको कुनै विषय जुन तपाईँ गरेको गरे 12-15 घन्टा गर्दा पनि तपाईँलाई थकाइ अनुभव गर्नुहुन्न, तपाईँको त्यो प्रोफेसन बन्न सक्छ। अब त्यो तपाईँको पेसा बन्न सक्छ। एउटा त यो छ सरस्वती माताको हातमा। अर्को के छ? पुस्तक धारिणी। जुन विषयमा तपाईँ एकदमै गहिरो अध्ययन गर्नुभएको छ वा गर्न चाहनुहुन्छ, अध्ययनमा दुईटा कुरा पर्छन्, एउटा शिक्षा, अर्को सिप। शिक्षा र सिप र एकदमै गहिरो रुचि।
तपाईँ भित्रबाट आएको रुचि, जुन काम कसैले पैसा दिए पनि नदिए पनि तपाईँ गरिराख्न सक्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ, त्यो यी दुईटा कुरा तपाईँ रोज्नुहोस्। अनि तेस्रो कुरो के छ? सरस्वती माताको हातमा त वीणा र पुस्तक छन्, तर यिनी सवार चाहिँ हंसवाहन संयुक्ता हाँसमा बसेकी छन्। हाँसमा बसेकी, यसको अर्थ के हो? हाँस केमा छ? पानीमा। यो समाज पानी हो। समाजले कुन कुरालाई मूल्य दिन्छ, कुन कुरालाई पैसा तिर्न तयार छ समाजले? तपाईँको प्यासन मात्रै भएर हुँदैन। तपाईँको प्यासन अनुसारको मार्केट छैन, बजार छैन भने तपाईँ के गर्नुहुन्छ? त्यो उनले त्यो हाँसले के गर्छ? बजार कहाँ छ, कहाँ हिरा पाइन्छ? बजारमा मात्रै हिरा पाइन्छ। हिरा कहाँ पाइन्छ? बजारमा पाइन्छ। त्यो हिरा खोज्दै हिँडेको छ, मोती खोज्दै हिँडेको छ हाँसले। पानी छोड्छ, दुध मात्रै खान्छ अरे, त्यसले मोती खोज्दै हिँडेको छ हाँसले। त्यस्तो आउँछ नि कथा। त्यो तपाईँको सामान जुन हिरा मोती जस्तै अरूले मूल्यवान के ठान्छन्, तपाईँले के पस्किन सक्नुहुन्छ बजारमा? जुन कुराको माग छ वा जुन कुराको माग सृजना गर्न सक्नुहुन्छ तपाईँले, कि अलरेडी एक्जिस्टिङ डिमान्ड चाहियो कि तपाईँले डिमान्ड क्रिएट गर्न सक्नु पर्यो? के हुनसक्छ त्यस्तो? यी तिनवटा कुरा जुनमा मिल्छ त्यो प्यासन तपाईँको प्रोफेसन बन्छ। त सरस्वती माता जोड्नुहोस् त हाम्रो सामान्य सूत्र इक्वेसन के भयो? Passion plus Saraswati Mata is equal to profession. कुन प्यासनलाई प्रोफेसन बनाउने? जहाँ सरस्वती माता पनि राजी छन्, त्यसपछि बल्ल लक्ष्मी जन्मिन्छ। सरस्वती राजी नभइकन लक्ष्मी जन्मिँदैन। त सरस्वती राजी भइन् भने तपाईँको प्रोफेसन बन्यो, त्यसपछि लक्ष्मी राजी भइन् भने प्रोफेसनबाट प्रफिट बन्छ। प्रोफेसनलाई अब प्रफिट बनाउन सिक्नुपर्छ। आजको मुख्य विषय चाहिँ मेरो प्यासनलाई प्रोफेसन कसरी बनाउने भन्ने हो। अरू कुनै दिन हामी प्रोफेसनलाई प्रफिट कसरी बनाउने त्यो विषयमा चर्चा गरौँला। प्यासनलाई फेरि एकपटक दोहोऱ्याउँ, मेरो गहिरो स्वरुचिको विषयलाई हेर्ने भित्रबाट आएको हो कि होइन, म नथाकिकन गर्न सक्छु कि सक्दिनँ, त्यो विषयमा मेरो अध्ययन छ कि छैन, यानि शिक्षा र सिप छ कि छैन, र त्यो विषयमा बजार छ कि छैन, त्यहाँ मोती पाइन्छ पाइँदैन हिरा मोती, यति खोज्ने। अब यो खोजेन भने झन्झट के हुन्छ? कतिले अरू कसैको लहै लहैमा लागेर काम सुरु गरे, सुरुमा त प्यासन होला जस्तो लाग्छ, तर महिना दुई महिना काम गरेपछि फेरि रुचि पुरै हरायो, निरन्तरता हुँदैन, कन्सिस्टेन्सी आउँदैन। कन्सिस्टेन्सी कतिखेर आउँछ? तपाईँको वीणाको विषय हो भने बल्ल कन्सिस्टेन्सी आउँछ। वीणाको विषय यानि तपाईँलाई मनपर्ने वीणाको आवाज सबैलाई मनपर्छ, तपाईँलाई मनपर्ने विषय हो कि होइन? तपाईँलाई एकदमै मनपर्ने विषय हो, तपाईँ भित्रबाट जन्मिएको विषय हो। कहिले पनि वीणाको आवाज भित्रबाट जन्मिन्छ, तर पुस्तक बाहिरबाट लिइन्छ। ज्ञान बजारबाट आउँछ। ज्ञान चाहिँ सरस्वतीको गौरी रूप हो, वीणा सरस्वतीको काली रूप हो। एउटै देवीहरू हुन्, यिनीहरूका अनेक नाम हुन्छन्। वीणा भित्रबाट जन्मिन्छ, त्यसकारणले जहिले पनि हेर्ने वास्तवमा यो मेरो भित्रको रुचि हो कि अरूको लहै लहैमा लागेर गरेको हो। अरूको लहै लहैमा लागेर गरेको काम धेरै परसम्म जाँदैन, तपाईँको ऊर्जा नै पुग्दैन। अलि दिनपछि अहिले मैले बेकार गरेछु, यो काम नगरेको भए हुन्थ्यो, योभन्दा राम्रो काम थिए, मेरा साथीहरूले कति राम्रो गरिरहेछन्, मलाई मुनाफा नै भएन भन्ने आउँछ। अब तपाईँले मजाले आफ्नो भित्रबाट रुचि दिएर त्यो काम गर्नुभएको छ, तपाईँलाई थाहा छ यो तपाईँको वीणा हो, र तपाईँलाई थाहा छ कि मेरो पुस्तक पनि यसमा तयार छ। वीणा आन्तरिक शक्ति हो, पुस्तक बाहिरी शक्ति हो। पुस्तकले बाहिरको ज्ञान दिन्छ, वीणाले भित्रको ज्ञान दिन्छ, भित्रको ज्ञानलाई अभिव्यक्त गर्छ। यी दुइटैको संयोजन र बजार हेर्नुहोस्। यति हेऱ्यौँ भने हाम्रो प्यासनलाई प्रोफेसनमा परिणत गर्न सक्छौँ, सो रुचिलाई पेसा बनाउन सक्छौँ। अब र सबैभन्दा सफल व्यक्ति को हो? जसले आफ्नो प्यासनलाई प्रोफेसन बनाउन सिक्यो। उसलाई काम गरे जस्तै हुँदैन, उसलाई त नाचे जस्तै हुन्छ। ऊ यति खुसी खुसी भएर काम गर्छ, उसलाई धेरै कुरो अराउन पनि पर्दैन, ज्ञान पनि उसलाई आफै हुन्छ त्यो विषयमा। उसले प्रतिस्पर्धीभन्दा राम्रो गर्न सिक्छ, त्यसकारणले उसको प्रफिट वा मुनाफा सुनिश्चित हुन्छ। अब तपाईँले गर्ने मुनाफा त्यो बिल्कुल भिन्न प्रकारको हुन्छ, अरूले गर्ने मुनाफाभन्दा भिन्न प्रकारको मुनाफा तपाईँले गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा यदि प्यासनलाई प्रोफेसन बनाउन सक्नुभयो भने नाचे हुन्छ। अब तपाईँको कर्म रहँदैन। अब जो व्यक्तिले प्यासनलाई प्रोफेसन बनाउन सिक्यो उसको कर्म नै कर्मयोग बन्न जान्छ। प्यासनलाई प्रोफेसन नबनाइकन कहिले पनि कर्म कर्मयोग बन्दैन। कर्मलाई कर्मयोग बनायो भने, तपाईँले बनाउन सक्नुभयो भने तपाईँले आध्यात्मिक बाजी पनि जित्नुभयो, सांसारिक बाजी त जित्नुभयो भयो। त तिनवटा कुरा आयो यसमा, हेर्नुहोस् त। ज्ञानको विषय आयो ज्ञानयोग, कर्मको विषय आयो कर्मयोग, आफूलाई मनपर्ने विषय आयो भक्तियोग। वास्तवमा प्यासनलाई प्रोफेसनमा रूपान्तरित गर्नु पर्यो भने ज्ञानयोग, कर्मयोग, भक्तियोग तिनटै कुरा चाहिन्छ। तिनटै कुरा जसको जीवनमा आउँछ उसलाई ध्यान लाग्न थाल्छ, ध्यान योग त्यहाँबाट जन्मिन्छ।